नमस्कार, म वीरेन्द्र चौधरी, trainer, motivator and lecturer too। आजको मेरो टपिक रहेको छ, +2 पास गरिसकेपछि कुन कुरामा बढी फोकस गर्दाखेरि, कुन क्यारियरलाई, कुन चिजलाई, कुन पढाइलाई बढी ध्यान दिँदाखेरि हामी भोलिको दिनमा रोजगारीका प्रचुर सम्भावना पाउन सक्छौँ। ती प्रचुर सम्भावना भएका क्षेत्रहरू के के छन् त, जसमा हामीले ध्यान दिन सक्यौँ भने हामी नेपाल भित्र या नेपाल बाहिर पनि जागिरका प्रचुर सम्भावना पाउन सक्छौँ? त के के हुन् त ती सम्भावना? त्योभन्दा अगाडि मेरो च्यानल मोटिभेटर बिपीलाई यदि तपाईँले सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरी सामनेमा देखाइएका बेल आइकनलाई जरुर दबाउनु होला, ताकि यस्ता भिडियोहरू, ट्रेनिङ, मोटिभेसनल र एजुकेसनल भिडियो यदि मैले अपलोड गरेँ भने सबभन्दा पहिले तपाईँको समक्ष पुगोस् र तपाईँ यसबाट लाभान्वित हुन सकियोस्। र यदि तपाईँलाई यो भिडियो मन परेको खण्डमा आफ्नो साथीभाइ, मित्रलाई जरुर सेयर गर्नुहोला र अहिलेसम्म यदि मेरो भिडियोलाई लाइक गर्नुभएको छैन भने प्लिज लाइक गर्नुहोला।
अब लागौँ टपिक्सतिर। +2 पास गरेपछि भविष्यको रोजगारी र क्यारियरलाई सहज बनाउन तपाईँले के तयारी गर्ने भन्ने कुरा तपाईँको रुचि, क्षमता र क्षेत्र अनुसार फरक फरक हुन सक्छन्। तर सामान्यतया नेपाल र नेपाल बाहिर दुवै ठाउँमा रोजगारीका राम्रो अवसर पाउनका लागि यी तल दिएका कुरामा ध्यान दिन सकिन्छ। नम्बर 1, प्राविधिक भोकेसनल सिप सिक्ने। तपाईँ सक्नुहुन्छ भने पढाइको साथसाथै यो पनि गर्न सक्नुहुन्छ। +2 पछि धेरैजसो विद्यार्थीहरू बिए, बिएससी जस्ता विषयमा मात्र लाग्छन्, तर सिपमुखी तालिम लिन सक्नेले छिटो रोजगार पाउँछ। जस्तै कि कम्प्युटर, कम्प्युटरमा पनि graphic design, video editing, web development, digital marketing। त्यस्तै IT सम्बन्धमा बेसिक नेटवर्किङ, हार्डवेयर, प्रोग्रामिङ, यी क्षेत्रहरूलाई अपनाउन सकेको खण्डमा राम्रो सम्भावना छ जागिर पाउने भोलिको दिनमा। त्यस्तै गरिकन हेल्थ सेक्टरमा ANM, lab technician, radiography, pharmacy in diploma तपाईँले चुज गर्न सक्नुहुन्छ। त्यसै गरिकन hotel management, culinary arts, barista यिनीहरूलाई पनि अपनाउन सकिन्छ। त्यसै गरिकन इलेक्ट्रिसियन, प्लम्बिङ, मेकानिकल, अटोमोबाइल यी क्षेत्रलाई पनि तपाईँले अपनाउन सकेको खण्डमा राम्रो सम्भावना छ जागिर पाउने। त्यसै गरिकन तपाईँले उच्च शिक्षाको तयारी गर्न सक्नुहुन्छ +2 पास गरिसकेपछि। यदि तपाईँले दीर्घकालीन करियर बनाउन चाहनुहुन्छ भने इन्जिनियरिङ, मेडिसिन प्रवेश तयारी जस्तै आइओई, आइओएम, बिपिकेआइएचएस, म्यानेजमेन्टतर्फ बिबिए, सिए, बिसिसिए, ब्याङ्किङको तयारी तपाईँले गर्न सक्नुहुन्छ। एजुकेसन, सोसियल साइन्समा तपाईँले बिएड, बिए, बिएसडब्लु अर्थात् सामाजिक क्षेत्रमा तपाईँले रोजगारीका अवसर पाउन सक्नुहुन्छ यी पढाइ गरिसकेपछि। IT तथा कम्प्युटर साइन्सतर्फ बिएससी, सिएसआइटी, बिआइटी, बिसिए जस्ता कोर्स तपाईँले लिन सक्नुहुन्छ। त्यसै गरिकन भाषा र टेस्ट तयारी, नेपालमै होस् या विदेश जाने योजना अन्तर्गत भाषा र टेस्ट तयारी गर्दा धेरै फाइदा हुन जान्छ। जस अन्तर्गत इङ्ग्लिसमा आइएलटिएस, टोफेल, जापानिजमा जेएलपिटी, जापान स्टडी वर्क, त्यसै गरिकन कोरियन भाषामा इपिएस, टिओपिआइके जस्ता कोर्स तपाईँले लिन सक्नुहुन्छ। जर्मनको लागि तपाईँलाई काम गर्न अति नै मद्दत गर्नेवाला छ।